सोलुखुम्बुको दुधकुण्ड नगरपालिका वडा नम्बर 2 अन्तर्गत उच्च पहाडी क्षेत्रमा पर्ने सालाबेसी गाउँका किसान दावा शेर्पाले सतुवा खेती सुरु गरेको धेरै भएको छैन। डकर्मी र खेतीपातीको निर्वाहमुखी काम गर्दै आएका उनले जब सतुवाको व्यावसायिक महत्त्व बुझे त्यसपछि सबै कुरा छोडेर व्यावसायिक सतुवा खेतीमा लागेका छन्।
यो चाहिँ 3 वर्ष 4 वर्षपछि फेरि यसलाई काट्यो।
उच्च पहाड कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजना अन्तर्गत सरकारले सतुवा खेतीका लागि अनुदान दिने गरेको थाहा पाएपछि उनी जिल्लामै सतुवा खेती गर्ने पहिलो किसान बनेका हुन्।
हामी हिमालीमा गएर यसो हेर्दाखेरि एउटा सतुवा भन्ने पनि एउटा त्यहाँ जडीबुटीमा त्यो रहेछ। अब अरू ठाउँ त अरू चिराइतो यताउता अरू त सबै ठाउँमा धेरै बढिसकेको रहेछ। तर हामीले त्यो चाहिँ धेरै पछिको लागि बाटो देखिनँ।
सतावर नामले पनि चिनिने सतुवा एक प्रकारको वन औषधि हो। अदुवाको जस्तो जरा हुने सतुवा पेट दुख्ने, घाउ, बान्ता, पखाला आदि रोक्न स्थानीय रूपमा औषधिको रूपमा प्रयोग हुने गरेको छ। केही समय पहिलासम्म सीमित व्यवसायीले सतुवा सङ्कलन गरेर बिक्री गर्ने गर्थे, तर यसको महत्त्व थाहा पाएपछि स्थानीय किसान नै यसमा लागेका छन्।
मैले थाहा पाएको चाहिँ अहिले जम्मा 4 वर्ष मात्रै हुन्छ। मैले थाहा पाउनुभन्दा अगाडि यो ठाउँमा प्रशस्त नै सतुवा रहेछ। तर हामीले थाहा पाउनुभन्दा अगाडि नै सबै अर्काले खनेर लगेर गइसकेको रहेछ। जब त अहिलेसम्म चाहिँ अहिले यहाँ हामीले थाहा पाएकोसम्म अनि मैले चाहिँ यसो सोचेँ कि अब यो पछि गएर यो चाहिँ अब सबै लोप भइसक्दो रहेछ। लोप भइसकेपछि पछि त हाम्रो यो ठाउँमा त यो सतुवा भन्ने त एउटा कथा मात्रै हुँदो रहेछ। तर अब त हामीले त फर्म खोलेपछि त हाम्रो त अब वार्षिक बिउबाट मात्रै हामीले चाहिँ 30,000, 40,000, 50,000सम्म चाहिँ बिरुवा उत्पादन हुन्छ।
छिमेकी मुलुक चीन सतुवाको मुख्य बजारको रूपमा रहँदै आएको छ। स्थानीय व्यवसायी दावाको घरमै पुगी सतुवा सङ्कलन गरेर बजारमा पठाउने गर्छन्। सतुवाको बिउ रोपेको 2 वर्षमा मात्र बिरुवा उम्रने र बिरुवा उम्रेको 5 वर्षमा यसबाट पूर्ण रूपमा आम्दानी लिन सकिन्छ। दावाले सतुवाको फेद र राइजम बिक्रीबाट आम्दानी गर्न थालेका छन्। केही समयपछि बिउ पनि बिक्री गर्ने उनको योजना रहेको छ। हाल 8 रोपनी जग्गामा सतुवा खेती गरेका उनले वार्षिक 2 क्विन्टलसम्म सतुवा बिक्री गर्ने लक्ष्य राखेका छन्। प्रति किलोग्राम 8,000 रुपैयाँमा बिक्री हुने हुँदा यसबाट प्रशस्त लाभ लिन सकिने उनले बताए।
राम्रोसँगले मलजल गरेर गऱ्यो भने हामीले 2 क्विन्टलसम्म चाहिँ 5 वर्षपछि चाहिँ हामीले 2 क्विन्टलसम्म चाहिँ हामीलाई सतुवा उत्पादन हुन्छ। अहिले बजारमा यहाँ गाउँमै चाहिँ हामीले चाहिँ अहिले 8,000 किलोको 8,000को दरले यहाँ लिन आउने बनेको छ। किलोको 8,000को दरले, क्विन्टलको 8 लाख लगभग लगभग हामीले अब 5 वर्षपछि चाहिँ हामीले चाहिँ नि 16 लाखसम्मको चाहिँ नि हामी बिक्री गर्ने उसमा छौँ।
सतुवा खेतीका लागि छाया पर्ने स्थान र जङ्गली पात पतिङ्गर कुहाएर बनाइएको मल आवश्यक हुन्छ। सतुवाबारे आफै अनुसन्धान गरेका उनी यसको प्राविधिक पक्षबारे विशेष ज्ञान राख्छन्। जिल्लामा अन्य कसैले पनि सतुवा खेती नगरेको बताउँदै उनले कसैले गर्न चाहेमा आफू यसबारे जानकारी दिन तयार रहेको समेत बताए। हिमाली आयोजनाको 80% लगानीमा छोराको नाममा सञ्चालित सतुवा आयोजनाले आफूलाई मात्र नभई भविष्यका सन्ततिलाई समेत लाभ दिन सक्ने उनको धारणा छ।
अनि मुख्य भनेको चाहिँ हामीले चाहिँ सतुवामा चाहिँ हामीले राम्रोसँगले व्यवसाय फस्टाउनु, व्यवसाय हुनु र आम्दानी र यसको लागि चाहिँ पछिको भविष्यमा हाम्रो फ्युचर मात्रै होइन कि मेरो लाइफ मात्रै होइन, मेरो छोरा नातिको पालासम्म चाहिँ नि यसले चाहिँ नि भविष्य देख्यो। किनभने यो त एकचोटि गरेपछि यो त जुनीभरिको लागि बस्यो। यो त हामीले चाहिँ त्यो अरू बालीको जस्तो गरेर एकचोटि गयो त्यो सिद्धियो, त्यो होइन रहेछ। यसले चाहिँ हामीले चाहिँ अहिलेसम्म हामीले राम्रोसँगले व्यवसाय गरिरहेको र उत्पादन पनि भइरहेको छ। अहिले हामीले बाहिर बिरुवाको पनि माग राम्रो भइरहेको छ।
नेपालका अन्य केही जिल्लामा पनि सतुवाको व्यावसायिक खेती गरिए पनि यसबारे पर्याप्त ज्ञानको अभावमा किसानहरूले यसबाट लिन सकिने लाभ लिइरहेका भने छैनन्। सोलुखुम्बुबाट फर्केपछि चन्द्र पाठकको रिपोर्ट।